न्युज एक्सपोज 365 डेजबाट हामी हाम्रा नेपाली अभिनय जगतका एकजना सिद्धहस्त कलाकार, अभिनेता, जसलाई हामीले परालको आगोमा एकजना नायक हिरोको रूपमा देखिसकेका छौँ र उहाँलाई भेट्ने एउटा सौभाग्य हामीलाई जुरेको छ र दर्शकवृन्दसँग पनि हामी उहाँलाई अगाडि ल्याइरहेका छौँ। र यहाँ हुनुहुन्छ हाम्रा टंक शर्माजी।
नमस्कार सबैमा मेरो नमस्कार।
तपाईँलाई पहिल्यै सुरु म अलिकति उमेर सोध्नु पऱ्यो, कति पुग्नुभयो?
म 86 वर्षको युवा हो।
86 वर्षको युवा हुनुहुन्छ है हाम्रा। साँच्चै नै उहाँ युवा, उहाँको हृदय युवा नै छ है। र उहाँलाई हामी एकदमै रसिलो मान्छे भनेर पनि चिन्छौँ। तपाईँले परालको आगोमा हिरोको भूमिका निभाउँदाखेरि कति वर्षको हुनुहुन्थ्यो?
75 सालमा चाहिँ 75 76मा हो क्या सुटिङ भएको। त्यति बेला म 38 वर्षको थिएँ, 38,
ए, 38को है। तपाईँ 38को त्यति बेला भनेपछि अहिले त्यो त तपाईँको निकै 48 वर्ष भयो, 48 वर्ष निकै अगाडिको एउटा पिक्चर हो।
48 वर्ष भयो।
र पनि अब त्यो कालजयी छ होइन, गुरुप्रसाद मैनालीको परालको आगो कथा र त्यसलाई चलचित्रमा ल्याउँदाखेरि त्यो झन् जीवन्त भयो नि त है।
कथा चाहिँ अब गुरुप्रसाद मैनालीको कालजयी नै हो, एभरग्रिन। त्यहाँदेखि चलचित्रको हिसाबमा चाहिँ म यसै भन्दिनँ यो, किनभने त्यो चाहिँ तपाईँ दर्शकहरूले त्यसलाई इभ्यालुएट गर्ने कुरा हो।
होइन, मैले हिजो पनि हेरेँ एकपल्ट दोहोऱ्याएर, तपाईँसँग भेट्नु छ अलिक हेरौँ भनेर हेरेँ, मजा लाग्यो, रमाइलो छ नि पिक्चर है। र तपाईँले त्यहाँनिर अब मैले त देखेँ कि त्यहाँनिर अब तपाईँको मनबहादुर मुखियाहरू पनि त्यहाँ इन्भल्भ छ नि, सब शब्द गीतको शब्दहरू त मनबहादुर।
शब्द मनबहादुरको हो।
हजुर, त्यति बेला उहाँले हाम्रो पहाड छोडिसक्नुभएको थियो कि दार्जिलिङ कि यो अनि देउराली रुन्छ भन्दा त पछाडिको हो नि,
अनि देउराली रुन्छ कहिलेको? 72को, 72 73को होला।
72तिरको हो, 72को 72।
पछाडिको हो, पछाडिको हो। किनभने 69सम्म म दार्जिलिङमै थिएँ। 69मा खरसाङ गएको, त्यहाँदेखि पछि नै देउराली रुन्छ मञ्चन गरेको हो नि
हजुर, त्यो तपाईँ त खरसाङमा, अब दार्जिलिङ खरसाङमा समय जीवन बिताउनु भयो धेरै लामो युवाकाल है। अब तपाईँ रिटायर्ड नहुन्जेल पनि खरसाङमै।
खरसाङमै।
अहिले यो खरसाङको शीतल छोडेर यो सालबारीमा बस्दाखेरि तपाईँलाई उडिजाउँ भने म पन्छी होइन, बस्नु त मन छैन भने सुन्दैन?
हुँदैन,
हुँदैन है?
हुँदैन। किन भन्दाखेरि चाहिँ बुढेसकाल हुँदै गएपछि मान्छेलाई सुविधा चाहिन्छ, आराम चाहिन्छ। र खरसाङमा जहाँनिर हाम्रो घर थियो त्यो चाहिँ बजारदेखि उकालो हिँड्नुपर्ने,
हजुर, उकालो हिँड्नु।
गाडीको दर्शन गर्नु कि चाहिँ बङदिर पुग्नुपर्ने, बङदिरदेखि फेरि ओह्रालो हिँड्नै पर्ने,
हजुर,
हिलकाटोडदेखि फेरि कि चाहिँ उकालो हिँड्नै पर्ने। र त्यो हिँड्नै पर्ने बाध्यताले नै गर्दाखेरि चाहिँ जवानी उहीँ बितायौँ हामीले, छोराछोरी उहीँ हुर्कायौँ। बुढेसकाल लागेपछि चाहिँ त्यो ओह्रालो उकालोले विरक्तिनु थाल्यौँ।
र अब सुविधा चाहिन्छ भनेर चाहिँ मधेस पसेको पनि आज 16 वर्ष भइगयो।
हजुर।
र यो 16 वर्षमा अहिले त दार्जिलिङ जाँदा खरसाङ जाँदा जाडो लाग्छ।
तपाईँलाई यो जुन चाहिँ अब तपाईँको विधा चाहिँ मुख्य गरेर अभिनय नै हो,
अभिनय भन्दा पनि नाटक हो मेरो,
नाटक कलाकार।
नाट्य। किनभने नाट्य कलाकार चाहिँ म तपाईँको 51 सालदेखि
हजुर।
50-51 नै हुनुपर्छ। मङ्पुमा त बेजोड नाट्य टोली थियो नि त।
हजुर।
अहिले हाम्रो बेलामा चाहिँ मङ्पुदेखि पाखा जानु पाएन, तर पछाडि रविन्द्र जयन्तीको बेलामा त सेन्टेनरीको बेलामा मङ्पुको टोली त कलकत्ता पनि गए।
ए हजुर।
त्यत्तिको बेजोड टोली कलाकारहरू पाखा जानु पाएको भएदेखिलाई दार्जिलिङसँग सहजै टक्कर गर्नु सक्ने स्तरका कलाकारहरू थिए मङ्पुमा। म त्यहाँबाट 49-50मा कृष्ण सुदामा नाटकबाट चाहिँ बाल कलाकारको रूपमा एक लाइनको डायलग संवाद, बाबा भोक लाग्यो बाट म निक्लेको,
तपाईँ सुरुवात चाहिँ त्यो हो है, बाबा भोक लाग्यो तपाईँ फर्स्ट डायलग,
त्यो फर्स्ट डायलग नै।
त्यहाँदेखि
त्यहाँदेखि मङ्पुमा नै अरुणा लामा, प्रख्यात गायिका अरुणा लामाको काका हुनुहुन्थ्यो स्वर्गीय सिबी लामा, राम्रो नाटककार।
गायिका।
उहाँले पनि दार्जिलिङ मङ्पुमा मात्रै नाम कमाउनु भयो, पाखा निक्लिनु सक्नु भएन, उहाँको नाटक कुनै प्रकाशित पनि भएन।
ए हजुर।
सिबी लामाको एउटा नाटक दुई घरको दीपक भन्नेमा म मेन रोल नै गरेँ उहीँ मङ्पुमै।
हजुर।
पछि बुझ्दाखेरि चाहिँ शरदचन्द्रको कथा रहेछ हौ रामेर सुमति भन्ने।
ए हजुर।
त्यो रामर सुमति भन्नेलाई सुमति मात्रै टाइटल दिएर उहाँले ड्रामाटाइज गर्नुभएको थियो र त्यसमा पनि मैले रामलालको भूमिका गरेँ
ए हजुर।
हो। यो 52 सालको कुरा। र 52 सालमा म क्लास 8मा रिजल्ट भएर पास गरेर अब पाखा जानुपर्ने, जनवरीसम्म म मङ्पुमै अडिएर जनवरीमा त्यो नाटक गरिवरी मात्रै म दार्जिलिङ गएको 53 सालमा
दार्जिलिङ चाहिँ पढ्नु?
पढ्नु।
हजुर। दार्जिलिङ गएर त्यहाँदेखि आफ्नो कलालाई
दार्जिलिङ गएर चाहिँ के भयो भने अब 53मा गएर टर्नबुलमा भर्ती भयौँ।
टर्नबुलमा त्यति बेला चाहिँ को हुनुहुन्थ्यो हेडमास्टर चाहिँ?
हेडमास्टर चाहिँ त्यति बेला अब त्यो संजोग नै भनौँ, 52 सालसम्म जो मङ्पुमा सरस्वती हाई स्कुलका हेडमास्टर हुनुहुन्थ्यो, त्यति बेला हाई स्कुल थिएन, क्लास 8सम्म बलबहादुर छेत्री, 53 सालदेखि उहाँ नै चाहिँ टर्नबुलमा हेडमास्टर भएर जानुभएको बलबहादुर छेत्री, जो चाहिँ कङ्ग्रेसका प्रख्यात नेता पनि हुनुभयो पछि उहाँ।
बलबहादुर छेत्री भन्ने।
र 53, 54, 55, 56 म दार्जिलिङमा नाट्य क्षेत्रमा निक्लिनु पाइनँ, किनभने अब त्यो कमान बस्तीबाट गएको मान्छे कसले चिन्छ र त्यहाँ, हो कि भएन, स्कोप पनि पाइएन।
स्कोप भएन।
एउटा त्यहाँ त नाटक गर्ने संस्था नै जिडिएनएस, त्यो जिडिएनएसमा जानु धक नपुग्ने हुँदाखेरि चाहिँ उनीहरूले चिन्दैन।
हजुर। हजुर।
हुँदाखेरि म 4 वर्ष त्यतिकै बसेँ। एउटा मौका मात्रै पाएँ मैले दार्जिलिङ गएर। 53 सालमा शिक्षा प्रसारिणी समितिले वर्षैपछि त्यहाँ तर्कसभा गर्थ्यो।
हजुर।
कोही बेला कालेबुङका स्कुलका विद्यार्थीहरू र दार्जिलिङकोहरू, कोही बेला दार्जिलिङका विद्यार्थीहरू र खरसाङका विद्यार्थीहरू। र 53 सालमा चाहिँ खरसाङका विद्यार्थीहरू 6जना र दार्जिलिङका विद्यार्थीहरू 6जनाको माझमा तर्कसभा हुने भएछ अब। र प्रत्येक स्कुलबाट चाहिँ अब वक्ता जानुपर्ने। म नाइनमैको कुरा हो यो।
एटलिस्ट उहाँका स्थापित छात्रहरू दुईजनालाई क्लासबाट चुनियो। पियोन आएर त्यहाँदेखि क्लास 9मै टङ्कप्रसाद शर्मा को छ भनेर सोध्यो।
हजुर।
अन्तखेरि क्लास टिचरले टङ्कप्रसाद शर्मा को छ, म उठेँ, हेडमास्टरले बोलाउँदैछ भन्यो। हेडमास्टरले बोलाउँदा अन्त म माथिल्लो तलामा अफिस गएँ। जाँदाखेरि त तर्कको निम्ति केटाहरू जाँदैछ होइन भन्यो। मलाई त थाहा छैन सर। त्यो केटाहरू को जाँदैछ तिनीहरूसँग तिमी पनि जानु भने हो कि।
हजुर।
अन्त आएर सरलाई मैले भने, टिचरलाई, यसो यसो भन्नुहुँदैछ हेडमास्टरले भनेको, हाम्रै क्लासको 9कै दुईजना, अब अहिले नाम नभनौँ हो, उहाँहरूलाई यिनीहरू दुईजना जाँदैछ भनेपछि मलाई पनि जानु भन्दैछ हेडमास्टरले भन्नुहुँदैछ भनेपछि हामी तिनजना गयौँ। त्यो चाहिँ हिट रहेछ जेडिएनएसमा।
हजुर।
अन्त प्रत्येक स्कुलबाट दुई दुईजना, टर्नबुलबाट दुईजना, तिनजना, हामी मसँग तिनजना, सेन्ट्रल बोर्ड्सबाट दुईजना, हाई स्कुलबाट दुईजना, सार्देश्वरीबाट दुईजना, नेपाली गर्ल्सबाट दुईजना र सेन्ट ट्रिजाबाट दुईजना गर्दाखेरि 13जना भयौँ। 13जनाले जिडिएनएसको स्टेजमा बोल्नुपर्ने भयो। एउटा के सब्जेक्ट दिएको थियो, त्यो यसमा बोल एकछिन भनेपछि अब त्यो अनप्रिपेयर्ड
हजुर।
बोल्यौँ, सबैजनाले बोल्यौँ। टर्नबुलबाट म छनौट भएँ हो कि।
ए हजुर।
त्यसै गरेर गभर्मेन्ट हाई स्कुलबाट गोपीनारायण प्रधान आउनुभयो, छनौट हुनुभयो। सेन्ट्रल बोर्ड्सबाट जगन्नाथ शर्मा, नेपाली गर्ल्सबाट शान्तिरानी गजमेर, सार्देश्वरीबाट लिना राई र सेन्ट ट्रिजाबाट कमला ओझा र पछि दार्जिलिङ खरसाङबाट पनि आउनुभयो 6जना। अब पछि गएर खरसाङ गएर चिन्दाखेरि कङ्ग्रेसको प्रख्यात नेता प्रहलाद छेत्री, मायादेवीकी छोरी रत्नमणि लामा, अहिले कालेबुङकी लेखिका fire brand leader once Renulina Subba पनि उहाँहरू हुनुहुँदो रहेछ खरसाङबाट।
है, उहाँ पनि हुनुहुन्थ्यो है? हजुर।
दार्जिलिङले जित्यो सर्वश्रेष्ठ तार्किक हाम्रै नेत्री शान्तिमाया गजमेर हुनुभयो।
ए हजुर।
त्यो चाहिँ 53 सालको कुरा, अब 56, 54, 55, 56 त्यसै साइलेन्ट। र 57 सालमा मात्रै गएर मैले नाटकमा मौका पाएँ। अब त्यो नाटकमा मौका पाएको पनि इतिहास नै छ।
अहिलेको अवस्थामा नाट्य विधा त अब मरेको जतिको छ नि।
मरेको जत्तिकै भन्दाखेरि पनि दार्जिलिङमा एउटा त्यति बेला एउटा लहर थियो भलै शरदजी, लहर चाहिँ के भने हामी जाति बाँच्नुपर्छ र त्यो जाति बाँच्नुको निम्ति संस्कृति बाँच्नु पर्यो, भाषा बाँच्नु पर्यो, कला बाँच्नु पर्यो। गर्दाखेरि कसैले प्रोत्साहन नदिए पनि आफू आफैले हामीले प्रोत्साहन दिँदै थियौँ। राजनीति पनि बाँच्नु पर्यो, भर्खर राजनीति पनि बौराउँदै थियो, त्यो जुग थियो दार्जिलिङमा। र त्यति बेला कसैले प्रोत्साहन नदिकन साहित्य पनि अघि बढ्यो, सङ्गीत पनि अघि बढ्यो, खेलकुद पनि अघि बढ्यो, त्यसै गरेर नाटक पनि अघि बढ्यो। नाटकलाई ढुक्कैसँगले अघि बढाउने जिम्मेवारी गोर्खा 1932 सालमा स्थापित भएको गोर्खा दुःख निवारक सम्मेलनले लिएको थियो। उसले नाटक वर्षेनी गरेर लान्थ्यो। यो चाहिँ इतिहास नै रहेछ अब हो। तर बिचमा गएर के भयो भने 86सम्म पनि हाम्रोमा त्यो आँट जोस थियो। 86सम्म हामी नाटक गर्दैथ्यौँ। मैले भनिहालेँ, 57 सालमा नाटक दार्जिलिङमा स्टेज पाएपछि 57देखि 68सम्म मैले पछाडि फर्केर हेर्नु परेन। हो, लगातार नाटक गरी नै बस्यौँ। त्यो नाटकले नै गर्दा टंक शर्मा परिचित पनि भयो, हो, परिचिति पनि पाएँ मैले। त 68मा जुन चाहिँ त्यो हाम्रो जातिगत आन्दोलन भयो, त्यो
86मा।
86मा गएर जुन चाहिँ आन्दोलन भयो, 57देखि 86सम्म है मैले नाटक गरेँ भनेको चाहिँ 86मा गएर जुन चाहिँ आन्दोलन भयो, त्यो आन्दोलनले हामीलाई सबै क्षेत्रबाट जहाँबाट स्टार्ट गरेको थियौँ त्यहीँ पुर्याइदियो जिरोमा। म त्यसो भन्छु। म्युजिसियनहरूले, सङ्गीतकारहरूले मात्रै कुनै कसरी आफूलाई बचाइराखे, सङ्गीतलाई पनि बचाइराखे, होइन भने नाटक साटक, खेलकुद, साहित्य, एक पाखे राजनीति बाहेक राजनीति पनि हामी तहसनहस भएर गयौँ। संरक्षण त्यो बेलामा पनि संरक्षण दिए, तर संरक्षणको नाममा समर्पण गराए, हो, र हामीले चाहिँ समर्पण गर्न सकेनौँ। गर्दाखेरि अब त्यहाँदेखि चाहिँ त तहसनहसै भएर गयौँ। के भन्नु र त, यो सबैलाई विदित भएकै कुरा हो।
तर अब त्यति बेलाको समयमा है, पछिबाट दार्जिलिङमा त एउटा भव्य रङ्गमञ्च बन्यो नि त, भानु भवन है।
बनियो।
खरसाङमा चाहिँ अहिलेसम्म पनि एउटा पनि रङ्गमञ्च छैन भनेर खरसाङवासीको गुनासो अहिले पनि छ नि। तपाईँ त्यति बेला खरसाङमा हुँदा तपाईँहरूले कुनै कदम चाल्नु भएन एउटा कुनै एउटा रङ्गमञ्च बनाउने?
रङ्गमञ्च बनाउनु भन्दाखेरि खरसाङमा गएर 70 सालमा सुसुप्त प्राय गोर्खा दुःख निवारक सम्मेलन पुनर्जागरण गराउने एउटा प्रचेष्टा भयो। त्यसमा भाग्यले भनौँ कि दुर्भाग्यले भनौँ, म मूल मन्त्री हुनु पुगेँ। र हामीले मन्टीभेटमा जमिन दखल गरेर गोर्खा दुःख निवारक सम्मेलन भवन बनाउनु प्रचेष्टा पनि थाल्यौँ, गऱ्यौँ आफ्नै बलबुतामा। बलबुता के भन्नु र त, हप्ताभरि शनिबार आइतबार हौसी खेलाउँथ्यौँ, त्यही पैसाले सोमबारदेखि शनिबारसम्म काम हुन्थ्यो। जनता आउँथे, काम देख्थे, हाम्रो पैसा काम लाग्दै रहेछ भन्थे, उनीहरू 2 दिन हौसी खेलिदिन्थे, हामी फेरि सोमबारदेखि काम गर्थ्यौँ। त्यो पाराले काम भयो। मार्च महिनामा आएर त्यस्तै उस्तै कारणले मैले रिजाइन गरेँ, मन्त्री पद सम्हाल्नु नसक्ने भएँ, छोडिदिएँ मैले। त्यहाँदेखि पछि जिडिएनएसका कर्णधारहरूले बनाए, हल पनि बन्यो, हल पनि बनाए।
बन्यो है।
त्यसपल्ट दुईपल्ट बनिसक्यो, एकपल्ट डिजिएससीले बनाइदियो, त्यहाँदेखि पछाडि जिटिएले पनि बनायो। तर दुःखको कुरो चाहिँ के भयो भने गोर्खा दुःख निवारक सम्मेलन भनेर बनिए पनि इन्डिपेन्डेन्ट कमिटीलाई त्यो चल्न दिइएन।
ए हजुर, पोलिटिकल
पोलिटिकल इन्टरफरेन्स, मैले भने नि त, संरक्षणको नाममा समर्पण हुँदाखेरि चाहिँ धेरै वर्षसम्म त्यहाँनिर संस्कृति विभाग, यो डिजिएससीको संस्कृति विभागले जिटिएकै पनि संस्कृति विभागको त्यहाँ केही अफिस सफिस या रिहर्सल गर्ने ठाउँ त्यो केही थियो हो।
डिजेसी
र अहिले हालैमा सुनिँदैछ फेरि त्यसलाई सम्पूर्ण रूपले
तोडेर।
भत्काइवरिकन राम्रो रङ्गमञ्च चाहिँ बनाउने। रङ्गमञ्च राम्रो चाहिँ बनिन्छ। हेर्नुहोस्, रङ्गमञ्च कस्तो हुनुपर्छ, आधुनिक रङ्गमञ्च यसो कलकत्ता सलकत्ता गएर दार्जिलिङकै पनि के अरे भानुभवनलाई हेरेर आधुनिक रङ्गमञ्च पैसा खर्च गरिसकेपछि एक्सपर्टहरू नै लगाएर खरसाङमा चाहिने चिज हो रङ्गमञ्च एउटा
हजुर हो नि,
हो। त्यो राम्रोसँगले बनाइदिए चाहिँ जनताको पैसा, अब यो डिजेसीको पैसा जनताको पैसा हो, जनताको पैसा सदुपयोग पनि हुन्थ्यो, खरसाङले पनि चाहिएको एउटा चिज पाउँथ्यो भन्ने चाहिँ मेरो मनभित्रको इच्छा।
जनताको छ।
यो मार्फत मैले यो भन्नु पाएँ, जनमानसमा ल्याउनु पाएँ हो।
प्रकट गर्नुभयो।
यो चाहिँ कर्णधार, त्यहाँका कर्णधारहरूले सुनिदियो भनेर एक्सपर्टहरू नै लगाएर राम्रो चिज बनायो भने राम्रो हो।
हामी परालको आगोतिर जाउँ है एकछिन।
जाउँ
परालको आगोको तपाईँको
अब एकछिन म तपाईँलाई बुझ्छ, म यहाँ कुरा गर्दै जाँदा बहकिँदैन अरूमा त गर्दाखेरि चाहिँ मलाई सठिक बाटो डोर्याउनु भयो।
होइन, त्यो सबै मैले पनि त त्यो तपाईँको सबै सिलसिला सुन्नु सक्दिनँ नि त, त्यही भएर तपाईँले बहकिएकै राम्रो क्या। परालको आगोको तपाईँलाई त्यो सुटिङ गर्नु कति समय लाग्यो?
हेर्नुहोस् है शरदजी,
हजुर।
परालको आगो फिल्म पैसाले बनिएको होइन,
अच्छा, हजुर।
पैसाले बनिएको होइन, यो रहरले बनिएको,
रहरले बनिएको फिल्म।
रहरले बनिएको, यो माने 100% रहरले बनिएको। किनभने त्यसको डाइरेक्टर स्टोरी चाहिँ गुरुप्रसाद मैनालीको भए पनि स्क्रिप्ट राइटर परालको आगो प्रताप सुब्बा,
प्रताप सुब्बाले डायलगहरू सब प्रताप सुब्बाको।
डायलग प्रताप सुब्बा हो। गर्दाखेरि उहाँले त्योभन्दा अगाडि पोनी बोय भन्ने एउटा डकुमेन्ट्री बनाउनु भएको थियो है।
ए
र प्रताप सुब्बा चाहिँ क्रिएटर हो, त्यो मान्छे खासमा चाहिँ सर्जक है, राम्रो मूर्तिकार,
एकदम। हजुर। ए मूर्तिकार पनि हुनुहुन्थ्यो?
मूर्तिकार एकदम अच्छा, राम्रो सिङ्गर हो, सिङ्गर अच्छा।
सिङ्गर पनि।
अब यो संवाद लेखक त तपाईँले परालको आगो भेटिहाल्नुभयो, नाटक गर्नुभयो उहाँले दार्जिलिङमा।
हजुर।
स्टेज कस्तो हुन्छ आफैले पहिला टेबलमा मोडल बनाइवरिकन त्यो मोडल अनुसारको स्टेज बनाउने प्रताप सुब्बा आर्टिस्ट, पक्का कलाकार, क्रिएटर, सर्जक। र 67 1967 सालमा हृदयनाथ लामा, रतन मोते र प्रताप सुब्बा मिलेर दार्जिलिङमा सर्वप्रथम एकाकी नाटक प्रतियोगिता गरे हो। त्यसमा दार्जिलिङ, खरसाङ, कालेबुङ, सिलगढी चारैतिरबाट नाटकहरू प्रतियोगीहरू आए। हामी त्यति बेला दार्जिलिङमा नाटकमा चाहिँ जिडिएनएस एक छत्र राज्य कायम गरेर बसेको मध्येमा पनि हामी नै चाहिँ हो, म नामैसँग भन्छु, म गणेश रिजाल, रामबहादुर मुखिया, केबी मोक्तान, खगेन्द्र दीक्षित, गनु गिरी, श्याम आँसु,
गनु गिरी भनेको त बक्सिङको पनि
होइन बडी बिल्डिङको राम्रो एक्टर, उहाँ एकदम राम्रो एक्टर।
बडी बिल्डिङ हो, बडी बिल्डिङ ए एक्टिङ पनि है। हजुर।
हामी एक छत्र राज्य कायम गरेर बसेकोहरू त्यति बेला। र उनीहरूले त्यो के अरे प्रतियोगीहरू बोलाएको अन्तिम तिथि मितिमा स्क्रुटिनी गरेछ, गर्दा हाम्रो छैन एन्ट्री हो।
ए हजुर।
हाम्रोमा दुई भाग भयौँ हामी, विशेष गरेर पापा केबी मोक्तान चाहिँ होइन हामी जानुपर्छ, कम्पिट गर्नुपर्छ भन्ने, हामी अरू चाहिँ फेरि गर्नु हुँदैन भन्ने। किन भन्दाखेरि चाहिँ कम्पिट गरेपछि हामीले जित्नुपर्छ, जितेपछि अन्त तिनीहरू उहिलेदेखि नाटक गरेर आएको, अन्त त्यो केटाकेटीहरू जित्छ त अन्त। हिजो अस्ति गरेर आउने प्र्याक्टिसै छैन, जित्यो भने, हार्यो भने आमामामामा यत्रो वर्ष नाटक गरेकोहरू त्यो फुच्चीहरूसँग हार्यो तिनीहरू भन्छ हो कि। नाइदर वे नै we were not president गर्दाखेरि चाहिँ गर्नु हुँदैन भन्ने भएर हामी के अरे प्रतियोगिताको फर्म पनि ल्याएनौँ, हामीले सबमिट पनि गरेको, अब कुरै आएन। उनीहरूले जब स्क्रुटिनी गरेको छैन हाम्रो त भनेपछि भोलिपल्ट बेलुकी त्यो तिनजना हाम्रो जिडिएनएसको भलन्टियर रुम तल्लो तलामा थियो हाम्रो, त्यहाँ आयो तिनीहरू। बेलुकी हामी जम्मा हुन्थ्यौँ, त्यहीँ जम्मा भयो बस्यो। बेवालिस लास छैन भने अरू केही काम छैन भने हामी त्यहीँ बसिरहन्थ्यौँ, समय त्यहीँ बिताउँथ्यौँ। 5 बजीदेखि झन्डै 8 बजी 9 बजीसम्म हामी त्यहाँ हुन्थ्यौँ, डेली रुटिन। अन्त अरे तिमीहरू कहाँ आयो भाइहरू, अब ए तपाईँहरूले त अन्त इन्ट्री नै गर्नु भएन रहेछ, अनि तपाईँहरू भएकोमा आएको भनेपछि हामीले यही कारण बतायौँ, त्यस कारणले नगरेको र गर्दैनौँ हामी भनेर। र तपाईँहरूले नन कम्पिटेटर एउटा गरिदिनै पर्छ, गर्नै पर्छ तपाईँहरूले भने। अब त्यसो भए त गर्नै पर्छ। खगेनजीलाई, खगेन्द्र दीक्षित ल स्क्रिप्ट लेख्नुहोस् तपाईँ भन्यो, 5जनाको स्क्रिप्ट लेख्नुभयो एउटा स्किट। र त्यो कथा पनि छैन, डायलग पनि छैन, स्टेज सेटिङ पनि छैन, संवाद पनि छैन, एक्टिङ मात्रै हो कि। र हजुर भयो नि, कालो क्यापिटलमा भयो त्यो, पर्दा सर्दा केही छैन, त्यो कालो त्यो क्यापिटल हो।
त्यस्तो नाटक पनि भयो है, र पनि भयो नाटक।
अन्तखेरि तर त्यो उत्कृष्टै भयो।
हजुर।
र त्यो नाटक हामीले झन्डै 100 सो गऱ्यौँ
आम्मामा, हजुर।
हो। गान्तोकमा पनि पुग्यो त्यो नाटक, सबैतिरै गऱ्यौँ, कालिम्पोङ, खरसाङ, यहाँ सिलगढीमा पनि। त्यति बेला चाहिँ प्रतापले मलाई के भन्थ्यो भने, दाजु कुनै दिन चाहिँ म पिक्चर बनाउँछु है बनाउँछु। प्रतापले है, पिक्चर बनायो भनेदेखि परालको आगो बनाउँछु हो, र सामे चाहिँ तपाईँले गरिदिनुपर्छ भनेको मलाई 68देखि
68देखि है।
त्यहाँदेखि 69मा त म खरसाङ गएँ। 75मा मैले हठात एउटा चिठी पाएँ, अगाडि भनेको जस्तो हामी परालको आगो गर्दैछौँ हो, र अब सुटिङ कहिलेदेखि हुने हो त्यो निकट भविष्यमा तपाईँलाई तारिक जनाउने छु, तपाईँ तयार बस्नुहोला भन्ने प्रतापको चिठी मेरोमा अहिले पनि छ, राखेको छु मैले त्यो। प्रतापको त्यो फिचर फिल्म बनाउने रहर। अच्छा, त्यसको प्रड्युसर चाहिँ सुनिल चक्रवर्ती हो। फेरि सुनिल चक्रवर्ती भनेको चाहिँ क्यामेराम्यान नै, उसको क्यामेराम्यान परालको आगोको ऊ नै हो।
ए हजुर।
ऊ पनि डकुमेन्ट्रीको क्यामेराम्यान हो, त्योभन्दा अगाडि उसले फिचर फिल्म नबनाएको, उसको पनि फिचर फिल्म बनाउने इच्छा हो।
ए हजुर।
अच्छा, साउन्ड रेकर्डिस्ट भने रबिन सेन गुप्त एसिस्टेन्ट गरिरहेको हो, उसलाई पनि फुल फ्लेजेड साउन्ड रेकर्डिस्ट हुने रहर हुँदो रहेछ नि त त्यो। अब टंक शर्मालाई पनि फेरि त्यतिन्जेलमा सबैले राम्रो एक्टिङ गर्छौ भनिराखेको हो, टंक शर्मा आफूले चाहिँ एक्टिङ गरेको कहिले पनि नदेखेको फेरि, किनभने स्टेजमा मात्रै गरेको, स्टेजमा गरेको एक्टिङ त आफूले देख्दैन नि त हो। र त्यो भित्र मनभित्र र सारा 5 मिनटको भए पनि पिक्चरमा चान्स पाएछ भन्ने त थियो हो, त्यो पनि रहरै हो। शान्ति देवीले चाहिँ त्योभन्दा अगाडि म्युजिक कहीँ दिनुभएको थियो कि थिएन मलाई थाहा छैन हो, तर अरूको चाहिँ सबैको रहर हामी बिच। अच्छा, क्यामेरा
हजुर।
के अरे क्यामेरा, मुभी क्यामेरा परालको आगो सुटिङ हुनुभन्दा अगाडिको दिनसम्म या त्यही दिनसम्म भनौँ, धित मरुन्जेल क्लिक क्यामेराले मैले नक्सा खिचेको टिना हो, मुभी क्यामेरा त पाउने कुरै छैन। हामीमा मध्येमा मुभी क्यामेरा देखेको, अभिनय पनि गरेको वसुन्धरा मात्रै हो।
वसुन्धरा भुसाल।
वसुन्धरा भुसाल नेपालकी, तिनले पनि मेन रोल नपाएको, उहाँ पनि साइड रोल मात्रै गर्दै थिइन् नि त हो। गर्दाखेरि चाहिँ हामी जति पनि थियौँ त्यहाँ काम गर्ने, मेनुका त्यस्तै, आइके सिंह त्यस्तै, गर्दाखेरि चाहिँ रहरले नै बनिएको।
तपाईँले यसबाट कुनै पारिश्रमिक पाउनु भएन?
पाइनँ भन्नु हो भनेदेखि दुईपल्ट कालेबुङ गएको ओहोरदोहोर गाडी भाडा पाएँ खरसाङबाट हो।
गाडीबाट।
पाएँ भनौँ भनेदेखि त्योदेखि केही पनि पाइनँ।
सुटिङ चाहिँ कहाँ भएको? कालिम्पोङ है?
कालिम्पोङमा पुदुङ बस्तीमा भएको, त्यो दुईपल्टकै सुटिङ पुदुङमै भएको। अलिकति यो मेलाको सिन छ त्यहाँ, पिक्चर हेर्नुभयो भने त मेलाको सिन चाहिँ बनाएको हो तल सिमलामा।
मेलाको। ए, त्यहाँ तपाईँहरूले थालहरू किन्नु भएको?
हजुर,
काँसको थालहरूको दाम?
त्यो गरेको, त्यो त बनाएको हो नि मेल, त्यो खास मेला होइन।
ए, त्यहाँदेखि त्यो राम्रो भएको छ त्यो है, त्यति बेलाको समयमा पैसा नभएको कुराहरू है। त्यो काँसको थालमा चाहिँ दाम मिलेन नि।
मिलेन,
हजुर। तर तपाईँ नाच्नु चाहिँ अलिकति मात्रै नाच्नुभयो नि परालको आगोमा नाच्नु भएको छैन है?
त्यसमा त नाचिनँ नि, नाचेको छुइनँ मैले। त्यसमा त म नाचेको भनेको त उसमा मात्रै हो, बाँसुरीमा।
ए हजुर, बाँसुरीमा मामाको भूमिका पनि त उहाँले निभाउनु भयो राम्रोसँग।
अब
रङ्गिन चलचित्र त बाँसुरीमा आउनुभयो तपाईँ होइन?
दोस्रो चलचित्र चाहिँ बाँसुरी। अब त्यो पनि के भयो भने ब्ल्याक एन्ड व्हाइट त परालको आगो आइगयो हो, त्यो सक्सेस पनि भयो।
आइगयो भयो।
अब चाहिँ रङ्गिनमा चाहिँ खै भन्ने चाहिँ त्यो हुँदो रहेछ फेरि भित्री इच्छा क्या हुँदाखेरि चाहिँ मलाई हाम्रो रन्जित गजमेर जो म्युजिसियन, म्युजिक डिरेक्टर हुनुहुन्छ, उहाँको दाजु हुनुहुन्छ खरसाङमा, देशराज गजमेर।
हजुर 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 हजुर।
तुलसी घिमिरेसँग चाहिँ उहाँको के सम्बन्ध चिनाजाना राम्रै। अब तुलसीले भनेको क्या हो, आर्टिस्टहरू चाहिएको छ भनेर गर्दा खरसाङमा हाम्रो यस्तो यस्तो छ भन्दाखेरि चाहिँ मलाई लु के अरे दुईवटा खागीको हाफ प्यान्ट, दुईवटा खागीको कमेज, खागीको बेल्ट र यो ह्याट, जङ्गल बुट एउटा खोजेर तिमी बम्बे जानुपर्छ भनेर।
आफैले लानुपर्ने त्यो पनि आफैले लानुपर्ने?
हजुर, आफैले लानुपर्ने त,
ए हजुर, त्यो त ठुलो बजेटकै पिक्चर थियो नि तर है।
ठुलो बजेट होइन त्यो पनि। त्यो पनि के रहेछ भन्दाखेरि चाहिँ तुलसी आफैको पनि त्यो फर्स्ट इन्डिपेन्डेन्ट डिरेक्सन गरेको कथा स्क्रिप्ट आफ्नो, त्योभन्दा अगाडि नै श्रद्धाञ्जली भन्ने पिक्चरमा उसले एडिटर हो नि त तुलसी त।
ए
तुलसीले प्रेसिडेन्ट एवार्ड पाइसकेको हो हिन्दी फिल्मको।
अच्छा।
तर अब उसलाई नेपाली फिल्म बनाउनु पर्छ, बनाउँछु भन्ने इच्छैले गएको रहेछ कालिम्पोङबाट। मेरो चिनाजाना थियो नि त्योभन्दा अगाडि। खरसाङबाट चाहिँ खालि बन्नी प्रधान चाहिँ एकजना आर्टिस्ट,
बन्नु पर्यो।
बन्नी प्रधान त अहिले त काठमाडौँतिर पिक्चरतिरै हुनुहुन्छ होला, म नभेटेको धेरै भयो। उहाँले गर्दाखेरि, देशराज दाजुले गर्दाखेरि चाहिँ त्यहाँ म एसाइन भएको। त्यहाँ पनि त्यही हो, दुईपल्ट बम्बे आउजाउ भयो। आउने जाने टिकट उनीहरूको, उहाँ बस्दाखेरि खाने खाने भन्दाखेरि एउटा लज चाहिँ चारजना सुत्नुपर्ने लज चाहिँ एरेन्ज गरिदिएको, त्यो लजको भाडा उनीहरूले तिर्ने, प्रोडक्सनले नै तिर्ने।
हामीलाई दिनमा पहिलोपल्ट चाहिँ 21 दिन वर्ष दिनको 35 रुपियाँ खानाको, अर्को वर्ष जाँदा चाहिँ 45 रुपियाँ गरेर दिएको थियो।
खानाको
पैसा पाएको त्यति हो, खानु र सुत्नु मात्रै।
खानु र सुत्नु मात्रै र गाडी पारिश्रमिकले त केही भेट्नु भएन एक्स्ट्रा चाहिँ।
हजुर, केही पनि पाइएन
भनेपछि त्यति बेला त है नेपाली फिल्मको जुन चाहिँ एउटा आर्थिक अवस्था थियो त्यो चाहिँ एकदमै
भन्दाखेरि पनि आर्थिक अवस्था होइन, हाम्रो रहरको बाध्यता जो थियो नि हो, त्यो माथि अनड्यु एडभान्टेज लिइयो।
लिएछ। किनभने बाँसुरीहरू त राम्रो चलेको पिक्चर हो नि त, पछिबाट उनीहरूले कमाइ त गरे नि।
त्यो पनि बिचरा मोहन ब्यानर्जी भन्ने बङ्गाली उसनै हो, पहिलो पिक्चर नै बनाएको त्यसले। प्रोड्युसर मोहन ब्यानर्जी बङ्गाली नै हो।
ए हजुर, ए हजुर, ऊ त डाइरेक्टर मात्रै तुलसी घिमिरे,
तारापुरको तुलसी घिमिरे डाइरेक्टर, प्रोड्युसर चाहिँ मोहन। गर्दा अब
पैसा त प्रोड्युसरले दिनु पऱ्यो नि त होइन।
पैसा चाहिँ प्रोड्युसरले दिनु पऱ्यो,
तपाईँहरू अलिकति कलाकारहरू त्यसमा ठगिनु परेको स्थिति,
अलिकति मात्रै होइन, सम्पूर्ण।
सम्पूर्ण रूपमा ठगिनु भयो।
तर हामीलाई आइडेन्टिटी चाहिँ दियो।
आइडेन्टिटी दियो, मञ्च दियो होइन, मञ्च दियो,
हजुर, मञ्च दियो। अहिलेसम्म अब त्यही आइडेन्टिटीको भरमा टंक शर्मा बाँचेको छ, त्यसले गर्दा उनीहरूलाई क्रेडिट दिनैपर्छ नि त।
दिनु पऱ्यो, दिनुपर्ने स्थिति है। अन्त हामी त कुरा गर्दै थियौँ नि, तपाईँको परालको आगोको सुटिङ गर्नु तपाईँलाई कति दिन जस्तो तपाईँहरूले बिताउनु भयो?
कालेबुङमा दुईपल्टमा गर्दाखेरि 45 दिन होला हौ।
हजुर, 45 दिन लाग्यो है। तपाईँहरूको असुविधा भयो होला नि है त्यति बेलाको टेक्नोलोजी, अब एउटा क्यामेराले होला त्यस्तो के के?
Single camera,
हजुर
single camera, camera discipline पनि केही नजानेको आफूले पनि, र क्यामेरा डिसिप्लिन मात्रै होइन शरदजी, कथा पनि त्योभन्दा अगाडिसम्म, त्यो परालको आगोको सुटिङ अगाडिसम्म या शेषसम्मै भनौँ, मैले परालको आगोको कथा पढेकै थिएन
हजुर, ए हजुर,
हो। गर्दा त्यो प्रत्येक सिनमा डाइरेक्टरले जे माग्छ हो त्यो गर्दै गएको मात्रै हो।
ए हजुर। तर अब एउटा गुरुप्रसाद मैनाली र ग्रामीण जीवनको कथाकार है हुनाले गर्दाखेरि कथा अब त्यस्तै छ र कथाको दृश्य तपाईँको त्यो सिनेमामा जुन उतारिएको छ त्यो पनि राम्रो भयो र तपाईँलाई पनि अब ग्रामीण जीवनसँग तपाईँ अलिक भिज्नु भएको मान्छे है।
त्यसो हो, किनभने म गाउँबाटै आएको मान्छे हो कि, ब्याकग्राउन्ड चाहिँ अब गाउँकै हुनाले
हजुर हजुर
गाउँमा कसरी बसिन्छ त्यो त 15 वर्षसम्म त म त मङ्पुमै बसेको त हो।
हजुर हजुर।
गर्दा घाँस दाउरा, गाई गोठ, मकै, भुटेको मकैसकैसँग सबै परिचित।
त्यो तपाईँ त्यो तान्नु भएको छ नि, कटुवासँग पनि परिचित हुनुहुन्थ्यो?
कटुवा त्यति बेला
हजुर।
थिएँ।
कटुवा त निकैपल्ट तान्नु पऱ्यो नि है तपाईँलाई।
कटुवा भन्दाखेरि चाहिँ सिगरेट बिडी तानिन्थ्यो नि त त्यति बेला।
हजुर हजुर, त्यहाँ चाहिँ कटुवा तान्नु पऱ्यो। तपाईँको त्यो पिक्चरमा अब सङ्गीत भर्नुभयो शान्ति ठटालले होइन, अहिले पनि उहाँको जुन एउटा साङ्गीतिक योगदान छ त्यसलाई हामी श्रद्धाले हेर्छौँ है र सम्मानले हेर्छौँ।
हो।
उहाँले पनि त्यसमा केही पनि पाउनु भएन है। त्यत्रो त्यो सङ्गीत त तपाईँको धेरैवटा गीत छ नि त त्यसमा, सुन्दर मिठो मिठो गीतहरू बनाउनु भयो उहाँले।
अब त्यतापट्टि चाहिँ मलाई ज्ञान छैन हौ।
भएन है, त्यतापट्टि ज्ञान भएन, त्यसो ठिकै छ त्यो पनि। अन्त तपाईँहरूले त्यहाँदेखि नाटक पनि लेख्नुभयो नि एउटा एक दुईवटा?
अब एउटा नाटक लेखेँ मैले, त्यसको पनि हामी यो कहिलेको भन्नुहुन्छ भने 62 सालमा अल इन्डिया रेडियो खोल्यो, इस्ट्याब्लिस भयो, स्थापित भयो खरसाङमा। हामीलाई छजना, गणेश रिजाल, म, खगेन्द्र दीक्षित, कालुबान, रामबहादुर मुखिया, श्यामासु, गनु गिरी, छजनाले लिएर हाम्रो एकजना दाजु हुनुहुन्थ्यो जिडिएनएसकै भलन्टियर निमा ठेन्डु, बित्नुभयो उहाँ। उहाँको हरियो अस्टिन थियो, त्यो अस्टिनमा हालेर एक दिन हामीलाई लिएर जानुभयो।
हजुर।
छजना ड्राइभरसँग 7जना है अस्टिनमा खाँदिएर गएको
हजुर, आम्मामा, हजुर। त्यति बेला अब यस्तो ट्राफिक रुल्स पनि साह्रै थिएन भनेपछि।
थिएन कि क्या हो अहिले बुझ्दाखेरि। दार्जिलिङबाट लानुभयो सिधै एकदम अल इन्डिया रेडियोको पोर्टिकोमै पुग्यो, गेट सेट काटेर। त्यहाँ गएपछि सोध्यो अब कहाँबाट आउनुभएको, कहाँ आउनुभएको भनेर। हामी दार्जिलिङबाट आएको, यहाँ नाटकको लागि चाहिँ भोइस टेस्ट गर्नु आएको, अडिसन भन्दो रहेछ त्यो पनि थाहा थिएन, भोइस टेस्ट गर्नु आएको भनेपछि एकछिन बाहिर बसाइवरिकन चाहिँ भित्र बोलाएर भयो।
हजुर।
शिवकुमार राई सर, श्रद्धेय राई सरले बोलाउनु भयो, भाइहरूको केही स्क्रिप्ट छ, हामीले लिएर गएको थियौँ, के स्क्रिप्ट थियो खोनि, त्यो रुममा हाल्नुभयो। अहिले रेकर्डिङ रुममा हालेर, माने स्टुडियोमा हालेर बिचमा ऐना वल्लोपट्टि चाहिँ उहाँ बस्नुभयो कानमा लाएर रेकर्डिङ गर्नु। इसारा गरेपछि हामी सुरु गऱ्यौँ हो। 5 मिनट 6 मिनट कति भएपछि भयो भनेपछि भयो भन्नु भयो। बाहिर आयौँ त्यहाँदेखि। अब तपाईँहरू त 6जनाको भोइस त एउटै सुन्दो रहेछ भनेर हामी 6जना रिजेक्ट हो। यो 64 सालको कुरा। म 69मा खरसाङ गएँ।
हजुर।
गएर आज जस्तो खरसाङ पुग्यौँ, भोलिपल्ट आइके दाईसँग भेट भयो, आइके सिंहसँग भेट पनि भयो, चिनाजाना पनि भयो। आइके सिंह मात्रै होइन, आइके सिंह, आइबी योन्जन, वरुण सुब्बा, छोटे अली, यिनीहरूको पहिल्यैदेखि दल रहेछ एउटा। गोकुल चन्द्र राई र भीमचन्द्र राई चाहिँ भाइहरू चाहिँ मेरो दार्जिलिङदेखि चिनाजानाहरू, यिनीहरू चाहिँ सङ्गीतज्ञहरू, दुईजना सिङ्गरहरू। ल अन्त उनीहरूको थ्रुबाट चाहिँ अरूसँग भेट भयो, आइके सिंहको घरमा भेट भयो, एउटा संस्था पनि बनिभयो विचित्र हो।
हजुर, ए हजुर।
स्क्रिप्ट लेख्ने आइके सिंहले भयो, 3-4 दिनदेखि रिहर्सल पनि सुरु भयो हो। एक महिनामा प्रोग्राम पनि भयो राजेश्वरी हलमा। अब त्यहाँदेखि ननस्टप अब कार्यक्रम गर्दै गयौँ। त्यहाँदेखि 69, 70, 71मा गएर आकाशवाणीले एउटा स्टेज प्रोग्राम गर्ने भयो, नाटक पनि गर्नुपर्छ। आकाशवाणीमा स्टेजमै नाटक गर्ने अडिसन आर्टिस्ट चाहिँ दुईजना मात्रै रहेछ खालि, आइके सिंह र डम्बर प्रधान।
ए हजुर।
अरूहरू त पाखाको आर्टिस्टहरू रहेछन्। गर्दाखेरि चाहिँ अब म त लाइमलाइटमा आइगएँ नि त त्यहाँ पनि हो।
हजुर।
अन्त शिवकुमार सरले नै भन्नुभयो, टङ्कजी एउटा नाटक गर्नुपर्छ, सर्ट 45 मिनट 40 मिनटको चाहिन्छ एउटा नाटक, तपाईँ भोलि स्टुडियो आउनुहोस् हो। वान म्यान अडिसन भयो हो, पास पनि भएँ, नहुने त कुरै छैन, चाहिएको छ उनीहरूलाई। अन्त नाटक पनि तपाईँ पनि लेख्नुहोस् भनेर मैले नाटक लेखेको चाहिँ मगन्ते सभा।
मगन त्यसो भए है तपाईँको नाटक। तपाईँहरूले त्यो 3 गजडीको स्वर्गलोक यात्रा पनि गर्नुभयो नि नाटक होइन?
त्यो चाहिँ उसको हो नि त, शिवकुमार राईको नाटक चाहिँ मञ्चन भएन, भएन।
ए त्यो मञ्चन भयो? भएन है। त्यो चाहिँ रेडियो नाटक है।
त्यो रेडियो नाटक हो, रेडियो नाटक।
तपाईँको यो दौरा सुरुवालसँग पनि निकै मान्छेहरूको एउटा के हो के भन्नु कुनै बनेको छ नि है। तपाईँ यो दौरा सुरुवालमा जुन चाहिँ निलो दौरा सुरुवाल छ सधैँ यसमा मात्रै हुनुहुन्छ भनेर क्या मान्छेको कमेन्ट छ नि।
म यसमै छु,
तपाईँलाई सुहाउँछ पनि। यसमा चाहिँ के लुकेको छ? तपाईँले अरू रङ सेतो दौरा सुरुवाल अथवा खाँडी रङको दौरा सुरुवाल अथवा अरू रङको केही पनि छैन,
केही पनि छैन, केही पनि छैन। यसपछि एउटा यति मात्रै हो, यो
जुत्ताको दोकानमा त हुँदैन है जेरक्स।
अभाव,
अभाव पनि हो।
अभाव नै त हो। म सधैँ दौरा सुरुवाल लाउने मान्छे, दुई जोडी दौरा सुरुवाल हुन्थ्यो हो। अन्त उहिले 59 साल काममा लागेकोदेखि नै मेरो बहिनीले बानी लगाएको, दुई दुई दिनमा फेर्थेँ म लुगा
हजुर।
हो। सोमबार र मङ्गलबार लगाएपछि बुधबार अर्को फेरिहाल्थ्यो, बुधबार बिहिबार हो, शुक्रबार शनिबार, त्यो पाराले। कोही बेला त बिचमा गएर सुरुवाल फाट्ने हो। अब दौरा मात्रै लाउनु त भएन। अन्तखेरि चाहिँ बेलुकी आजै लगाएको दौरा सुरुवाल धोयो, टापा लगायो राति हो, टापामा सुक्छ, बिहान स्टिल लगायो। र त्यो एउटै रङको लगाएपछि त हिजोको लगायो कि एउटै लगायो कि कोही थाहा रहेछ हो। र त्यो 1 तारिक नयाँ दौरा सुरुवाल बनाउन्जेल त्यसरी नै
लगातार।
लगातार त्यो धुने सिस्टम चल्थ्यो हो। त्यसले गर्दाखेरि चाहिँ यो निलोमा बानी भयो। बानी पनि यस्तो बानी भयो, मैले अहिले चाहिँ अरू मान्छेले निलो लगायो भने आए त्यसलाई त सुहाएन जस्तो लाग्छ।
तपाईँलाई यसले त एउटा आइडेन्टिटी पनि दिएछ है। तपाईँलाई त्यो निलो दौरा सुरुवाल लाउने मान्छे क्या त भन्यो भने पनि तपाईँलाई चिन्छ।
भन्यो भने यहाँ पनि चिन्छ मलाई, नाम जान्दैन कि यहाँ बाटोमा गएर यहाँ निलो लुगा लाउने मान्छेको घर कहाँ हो भन्यो भने सबैले ल्याउँछ।
अब तपाईँसँग के जति गफ गरे पनि अब त्यो टुङ्गिने होइन, होइन? तपाईँकोसँग अब त्यो गफको एउटा सिलसिला लामो छ, सोध्नुपर्ने कुरा पनि धेरै छ, अब तपाईँले भन्नुपर्ने कुरा पनि धेरै छ होइन?
अब तपाईँले तान्दै त्यो छोड्दै जानुभयो भने मात्रै हो कुराहरू चाहिँ।
र एउटा अन्तिम प्रश्न चाहिँ राखौँ न है, किनभनेदेखि समय पनि निकै गयो बात गर्दा गर्दै। र अब हाम्रो समाजमा नाट्य विधालाई फेरि उभ्याउने जमर्को गर्नुपर्ने आवश्यकता देख्नुहुन्छ कि हुन्न तपाईँले?
राम्रो प्रश्न, अति आवश्यकता छ हो। तर आवश्यकता भन्दाखेरि चाहिँ के हो भने आर्टिस्टहरूको पनि, कलाकारको पनि त आवश्यकता छ
हजुर
हो। त त्यो कलाकारको आवश्यकता व्यक्तिले पुरा गर्नु सक्दैन
हजुर,
हो।
सिङ्गो व्यक्तिले। हजुर,
व्यक्तिले आवश्यकता पुरा गर्नु सक्दैन, त्यो समाजले पनि त्यो आवश्यकता पुरा गर्नु सक्दैन। 4 आना 8 आना 5 रुपियाँ महिनाभरि उठाएर कुनै समाजले यो आवश्यकता पुरा गर्नु सक्दैन। र यसको निम्ति हो भने सत्ताले संरक्षण दिनुपर्छ,
अच्छा, सत्ताको संरक्षण चाहियो।
सत्ताको संरक्षण चाहियो। तर संरक्षणको नाममा समर्पण गराउनु हुँदैन।
तर पहाडमा त यो दस्तुर चलिआएको छ नि त, होइन?
होइन, त्यो जस्तो परिवर्तन हुनुपर्छ त हो।
हजुर।
सत्तामा जो छन् उनीहरूले यिनीहरूलाई कतिसम्मको चाहिँ संरक्षण दिनुपर्छ त्यतिसम्मको संरक्षण दिएर त्यहाँदेखि उता उनीहरूलाई स्वाधीनता दिनुपर्छ, स्वायत्तता दिनुपर्छ।
अब
आफ्नो।
साहित्य, कला, सङ्गीत त अब आफ्नो एउटा स्ट्रिममा चलिरहेकै छ है।
साहित्य, विशेष गरेर साहित्य भयो, नाटक भयो, यसले त अब समयलाई, समयको विसङ्गतिहरूसँग जुझ्नै खोज्छ नि त। त्यो व्यवस्थामा त सत्ताले संरक्षण दिने कुरा आएन नि त फेरि, होइन?
होइन, मैले भने नि त, संरक्षण मात्रै दिनुपर्छ, स्वायत्तता खोसेर राख्नु हुँदैन, त्यसको मतलब समर्पण गराउनु हुँदैन।
हजुर। र यही सन्देशसँग है हामी अब हाम्रा एकजना कालजयी कलाकार र हाम्रा संस्कृतिका एकजना धरोहर मात्र नभएर एकजना लेखक पनि र समाजका एकजना विशिष्ट व्यक्ति टंक शर्माज्यूसँग हाम्रो अलिक बातचित हुँदाहुँदै समयको अभावले सबै बातचित हामी पुरा गर्न सकेनौँ, समयमा फेरि गरौँला। र उहाँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै आजको हाम्रो वार्तालाई यहाँनिर पूर्ण विराम दिउँ होला है।
नमस्कार।